मन लागेपछि आफै सुरुवाल खोल्छ, के हो? लिनुहोस् ल।
Thank you.
हस् ल। हिँड्दा हल्लिन्छ, कुकुरको पछाडि हुन्छ, छोरी मान्छेको अगाडि, के होला? नमस्ते है। ल अब म क्वेसनतिर गएँ, कान खोलेर सुन्नु होला होइन। क्वेसन मिले पनि ठिक छ, नमिले पनि ठिक छ, यो कुनै पनि एक्जाम होइन, नडराउनु होला। तपाईँहरूले मिलेर राम्रो भयो भने सबै हामी खुसी हुन्छौँ होइन।
Bye.
कपडा खोले लात हुन्छ, त्यहाँ छुट्छ, मन लागेपछि आफै सुरुवाल खोल्छ, के हो? ल
के अरे, के अरे?
कपडा खोले लात हुन्छ होइन, त्यहाँ चाहिँ छुट्छ, मन लागेपछि आफै सुरुवाल खोल्छ। ल ध्यान दिएर ल सुनेर क्वेसनको।
छुट छ अरे,
त्यहाँ चाहिँ छुट्छ, मन लागेपछि आफै सुरुवाल खोल्छ। ल गाइज, एकदमै फन्नी क्वेसन छ, यसले हँसाउँछ पनि, दिमाग पनि सड्काइदिन्छ, तर एन्सर भने कस्तो आउँछ हेरौँ है।
छुट छ अरे।
ल भनिदिनुहोस्,
म त नगर नि, बेइज्जती हुन्छ अहिले।
ल भनिदिनुहोस्, ल आउँछ।
दाइ नगर नि कि बेइज्जती हुन्छ।
के खै त?
ल यो पास भयो, ल पास भयो। यसको एन्सर मै भनिदिन्छु ल।
अँ
यसको एन्सर टोइलेट हो।
है, कपडा भयो।
टोइलेट त्यहाँ त छुट छ नि त होइन, छुट छ नि त, हो कि होइन भन्नुहोस् त।
ए ए भगवान्,
एउटा ठुटामा दुईवटा च्याउ, के हो?
के अरे?
एउटा टाउको होला, टाउको होला नि,
एउटा ठुटामा दुईवटा च्याउ,
एउटा खुट्टामा दुईटा चाहिँ,
एउटा ठुटामा दुईवटा च्याउ,
दुईटा च्याउ।
टाउको नै होला, किनभने दुईटा कान हुन्छ नि त।
दुईवटा कान हुन्छ। 100% हो। बधाई छ, यो तपाईँहरूले मिलाउनु भएको छ।
वाह
कान नै हो, एउटा
ल जिन्दगीमा पहिलोचोटि एउटा
ठुटामा दुईवटा च्याउ कान उहाँले मिलाउनु भयो। अरू चाहिँ उहाँको दिमाग चाहिँ सड्किसकेको थियो, हाँस्दै पनि हुनुहुन्थ्यो। अब छोरी मान्छेलाई लामो मनपर्छ, छोरा मान्छेलाई छोटो, के हो
कपाल।
तपाईँ भन्नु?
वाह, हो, यो चाहिँ हो है, 100% हो है यो चाहिँ।
100% हो। छोरी मान्छेलाई लामो मनपर्छ, छोरा मान्छेलाई छोटो, कपालै हो।
हो हो जस्तो लाग्यो मलाई त, हो जस्तो लाग्यो।
ल यो पनि बधाई छ।
ओ नो,
दुईटा क्वेसनको एन्सर उहाँहरूले मिलाउनु भएको छ।
बाफ्रे, कस्तो।
ठाउँको ठाउँ उहाँहरूले 50-50 100 रुपियाँ जित्नु भएको छ। बधाई छ। म ठाउँको ठाउँमा उहाँहरूलाई प्राइज पनि दिनेछु। अब अर्को लास्ट क्वेसन मात्र सोध्छु है। हिँड्दा हल्लिन्छ, कुकुरको पछाडि हुन्छ, छोरी मान्छेको अगाडि, के होला? ल
हिँड्दा
हल्लिन्छ, छोरी मान्छेको अगाडि हुन्छ, कुकुरको पछाडि छोरी मान्छेको अगाडि हुन्छ, के हो?
त्यो पनि कपाल नै होला नि।
कपालै हो।
अँ, छोरी मान्छेको पछाडि हुन्छ। ए छोरी
होइन,
सोचेर भन्नु।
मान्छेको अगाडि हुन्छ,
हिँड्दा हल्लिन्छ, छोरी मान्छेको अगाडि हुन्छ, कुकुरको पछाडि। उहाँले मिलाउनुहुन्छ कि जस्तो छ, पुरा हाँस्दै हुनुहुन्छ त माथि हो। ल
हिँड्दा कुकुरको पछाडि हुन्छ, छोरी मान्छेको अगाडि हुन्छ।
हिँड्दा हल्लिन्छ, कुकुरको पछाडि, छोरी मान्छेको अगाडि, के हो?
म भयो, म बोल्न चाहेन।
भाइ भन्नु एकपल्ट तपाईँ।
अगाडि हुन्छ खुट्टा,
खुट्टा तपाईँ।
खुट्टा त दुइटीको त हो। अँ हो, होइन होइन, मान्छेको नि त भयो त।
पछाडि कुकुरको पछाडि पनि त हुन्छ नि, अनि मान्छेको अगाडि
कुकुरको अगाडि पनि हुन्छ, पछाडि पनि हुन्छ।
त्यही नै हो क्या खुट्टा।
हिँड्दा हल्लिन्छ, कुकुरको पछाडि हुन्छ, छोरी मान्छेको अगाडि हुन्छ, के हो?
छोरी मान्छेको अगाडि पनि हुन्छ।
छोरी मान्छेको छोरा मान्छे पनि हुन्छ त अगाडि खुट्टा।
उहाँहरूले जम्मा जम्मी 5वटा क्वेसन सोधे, दुईटा मिलाउनु भएको छ, तिनवटा मिलाउनु भएको छैन। यो अन्तिमको, हिँड्दा हल्लिन्छ, कुकुरको पछाडि हुन्छ, छोरी मान्छेको अगाडि। बुलाकी है, छोरी मान्छेले मात्र बुलाकी लगाएको हुन्छ, हिँडेपछि चाहिँ टिन्डिङ टिन्डिङ।
कुकुरको कसरी पछाडि भयो त?
कुकुरको पुच्छर हल्लेन त पछाडि। यो त घुमाउरो क्वेसन पो हुन्छ त, घुमाउरो खालको हुन्छ एकदम। फन्नी भन्ने बित्तिकै
पाँचवटा भयो र तिन
खै त।
5, अझै एउटा सोधिदिउँ त।
चारवटा भयो,
ल झन माड्यो झन् मजा आउँछ, दुखेपछि पानी झर्छ, के हो?
चारवटा भयो जस्तो लाग्छ मलाई चाहिँ।
ल सोच्नु होला, ल सोचेर भन्नु होला। झन् माड्यो झन् मजा आउँछ, दुखेपछि पानी झर्छ। ल रिसाउने कि हाँस्ने है गाइस? ल क्वेसन एकदम कडा छ।
झन् मार्यो
झन् मजा आउँछ, दुखेपछि पानी झर्छ। आजको क्वेसन एकदम फन्नी रमाइलो हुनेछ गाइस, धेरैजना हुनुहुन्छ। यो बसन्तपुरको मन्दिर हो, शनिबारको बसाइमा छौँ हामी। ए ल यसरी भ्लग बनाउँदा अथवा कमेडी भिडियो बनाउँदा धेरैजना हुनुहुन्छ भने एकदम रमाइलो
के हुन्छ साँच्ची? तिमी भन न।
म त के दिमागै चल्दैन।
हुन्छ, दिमाग चलाउनु होला। ल झन् माड्यो झन् मजा आउँछ,
ए आँखा यस्तो गर्दा
ए अँ भाइ,
दुखेपछि पानी झर्छ,
अँ आँखा नै हो।
जस्तो लाग्यो। आँखा
आँखै हो।
अँ
चिलाउँदा त कस्तो मजा आउँछ, धेरै मारेपछि पानी आउँछ।
यस्तो गर्दा अनि रोएपछि चाहिँ पानी झर्छ नि त।
ल यो पनि कङ्ग्रेचुलेसन, ल बधाई छ। ल
सब यहाँले मिलाउनु भयो। वाउ,
ल उहाँहरू सकारात्मक हुनुहुँदो रहेछ, उहाँहरूले मिलाउनु भयो।
मोमो खानु पर्छ ल।
तिनवटा क्वेसनको 50 रुपियाँ गोटाले 150 रुपियाँ ठाउँको ठाउँमा दिँदैछु गाइज है। म जस्तो मान्छे धेरैजना भेटिनुपर्छ, काम गर्नु पर्दैन। ल तपाईँ समाउनुहोस् अब ल, मैले बोलेपछि पुऱ्याउनु पर्छ है गाइज, किन भन्दाखेरि जे बोल्यो त्यही पुऱ्याउँछ।
मलाई यो दिदी भयो हुन्छ, म खाने पैसा पाइन्छ।
त्यसले गर्दाखेरि उहाँहरूले तिनवटा बोनसमा क्वेसन दिएको मैले होइन,
बोनस पनि दिनुपर्छ है, बोनसमा पनि दिनुपर्छ पैसा प्राइज।
बोनसमा क्वेसन दिएको तपाईँहरूले।
हे भगवान,
अब उहाँहरूले तिनवटा क्वेसन मिलाउनु भएको छ, बधाई छ। तपाईँहरू पनि यदि म जस्तै के भन्छ डबल मिनिङ क्वेसनको एन्सर मिलाउनुहुन्छ भने भिडियो हेरेपछि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। ल बधाई छ उहाँहरूलाई। म तिनवटा मिलाउनु भएकोमा पाँचवटा मिलाउनु भएको भए 1000 रुपियाँ दिन्थेँ, 50-50 रुपियाँ गोटाले 150 रुपियाँ दिँदैछु। ल बधाई छ, ल लिनुहोस्। ल
thank you,
हस्, ल के भन्नु छ त अब,
एकदम खुसी लाग्यो।
खुसी लाग्यो? हस् गाइज, अब म छुटिन्छु।
bye bye.
उहाँहरूसँग रमाइलो डबल मिनिङ क्वेसनको गेम जस्तै खेलिएको छ, अन्यर्थ नलिदिनु होला। जो कोहीले हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म तपाईँको असफल मिलन पल फेरि पनि उपस्थित हुनेछु। Bye bye guys.